नमस्ते, 안녕하세요। यहाँहरू सम्पूर्णलाई स्वागत छ जीआरसीको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। सदाझै आज पनि एउटा महत्त्वपूर्ण खालको भिडियो लिएर यहाँ समक्ष उपस्थित भएको छु। एवर कोरियन भाषा विशुद्ध च्यानल, कोरियन भाषासँग सम्बन्धित सम्पूर्ण जानकारी र इपिएस टपिकको तयारीको लागि बनेको हाम्रो यो च्यानल हो। यहाँहरूको साथ सपोर्ट र सहाराको एकदमै जरुरत छ। हामी विभिन्न खालका प्रश्नहरू जस्तै इपिएस टपिक परीक्षामा आएका प्रश्नहरू र सम्भावित प्रश्नहरूको सङ्गालोको रूपमा भिडियो बनाउने गर्छौँ र साथसाथै इपिएस टपिक परीक्षाको तयारी गर्दै गर्नुहुने सम्पूर्ण परीक्षार्थीहरूको लागि एकदमै आवश्यक भिडियोहरू बनाउने गर्छौँ। पुराना प्रश्नहरू, पुराना भनौँ न परीक्षामा आएका समग्र प्रश्नहरू यदि हेर्न चाहनुहुन्छ भनेपछि हाम्रा प्रिभियस भिडियोहरूलाई पनि उत्तिकै माया गर्नुहोला। धेरै माया गर्नुभएको छ, विगतका परीक्षार्थीहरूले पनि धेरै माया गरेर राम्रो खालको नतिजा हासिल गरेर जानुभएको छ, कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। ल यहाँ पनि साथ सपोर्ट गर्दै गर्नुहोला। नयाँ विद्यार्थी हुनुहुन्छ भनेपछि साथ सपोर्ट गर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सपोर्ट गरेर चाहिँ सब्सक्राइब गर्न नछुटाउनुहोला। इपिएस टपिक 2025-26 को फाइनल एक्जाममा आएका प्रश्नहरू, यो पार्ट 40बाट केही प्रश्नहरू यस्ता आइदिएका थिए। त्यति गाह्रो छैन, सजिलै छ, हामीले अलिकति बुझ्नुपर्ने मात्रै छ। यसमा धेरै थोरै ध्यान लगाएर हेर्नुहोला, मजाले हेर्नुहोला, बुझिन्छ। एकदम सजिलो तरिकाले पढाउने प्रयास गर्नेछु म सकभर। यसमा क्वेसन नम्बर 1 हेरिदिउँ। यहाँनिर पहिला पाठको नाम हेरौँ, प्लास्टिक खोमु संयङ भनेको छ। प्लास्टिक र रबरको प्रशोधनलाई भनेको, संयङ भने चाहिँ मोल्डिङलाई भन्ने गर्छ। त्यसको आकार चेन्ज गर्ने, प्लास्टिक अथवा रबरको आकार चेन्ज गरेर नयाँ खालका वस्तुहरू बनाउने कामलाई चाहिँ हामी प्लास्टिक तथा रबरको संयङ अथवा प्रशोधन भन्ने गर्छौँ, मोल्डिङ भन्ने गर्छौँ। यही पार्ट छ, प्लास्टिक र रबरसँग रिलेटेड पार्ट छ यो हाम्रो 40को पाठ। र यसमा आएका के प्रश्नहरू छन्? प्रश्न नम्बर 1 मा भनिदिएको छ, अघि आएको थियो है, अघि आएको छ, हेरौँ त। मैले त्यही अघि नेपालीमा पनि लेखिदिएको छु, अनि तपाईँ चाहिँ यहाँ आन्सर पत्ता लगाउने प्रयास आफैले गर्नुहोला। म भन्ने प्रयास पनि गर्नेछु। पहिला मैले भन्नुभन्दा अगाडि तपाईँले पत्ता लगाइसक्नुपर्नेछ। के भनिदिएको छ? प्लास्टिक खोमु छल थुङ्गी, प्लास्टिक रबर छल भनेको फलामहरूलाई भन्ने हो, इत्यादि छेफुमल मान्दुल घना इत्यादि सामान बनाउने अथवा खागोङ हागी उही प्रशोधन गर्नका निम्ति सायङहान प्रयोग गर्ने खिबोन छेर्यो भन्छ। खिबोन छेर्यो भने चाहिँ आधारभूत सामग्रीलाई भनेको छ, मारहाम्दा भनिन्छ। के भनिन्छ होला त? प्लास्टिक, रबर, मेटल जस्ता चिजवस्तु बनाउनको लागि प्रयोग गर्ने एउटा आधारभूत सामग्रीहरूलाई के भन्छ त? जसको बिना ती सामान चाहिँ हुँदै हुँदैन है, जसको बिना चाहिँ न प्लास्टिकको सामान तयारी सामान बन्छ, न रबरको तयारी सामान बन्छ, न फलाम जन्ने मेटलको तयारी सामान बन्छ। त्यसको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भनेपछि कच्चा पदार्थ भन्ने कुरा बुझ्नु पर्यो है। कच्चा पदार्थ भने के हो त? वन जेरो हो। कच्चा पदार्थ भने के हो त? वन जेरोले भन्ने गर्छ। छमगाजे भने चाहिँ एडिटिभ, कुनै चिज वस्तुको गुण चेन्ज गर्नको निम्ति, क्वालिटी इम्प्रुभमेन्ट गर्नको निम्ति, कलर बदल्नको निम्ति प्रयोग गर्ने एउटा कुनै केमिकल अथवा कुनै थप पदार्थलाई चाहिँ हामी छमगाजे भन्ने गर्छौँ। होनाप्की भनेको चाहिँ मिक्स गर्ने मसिन, विभिन्न खालका होनाप्की के अरे वन छेरियोका साथसाथै चाहिँ विभिन्न खालका चिजवस्तु छमगाजेहरू हालेर चाहिँ मिक्स गर्ने मेसिन नै होनाप्की भनेर, छुकजङ्गी भनेर तोल्ने अथवा जोख्ने मसिन नै भनेको। नम्बर 2 मा हेरौँ। नम्बर 2 को प्रश्न रहेको छ, नेपाली नहेर्नु होला, एट फर्स्ट कोरियन हेर्ने प्रयास गर्नुहोला। कोरियनमा के भनिदिएको छ? छेफुम सेङसान मित खागुङ, सामानको सेङसाङ भनेको उत्पादन र खागुङ भनेको प्रशोधन पाजङ्गेसा प्रक्रियामा। छेफुमे फुमचिल सामानको गुणस्तर, फुमचिल भनेको गुणस्तर भयो, सेक्साङ कलर, अनि त्यसै गरी युएनसँग भन्छ, त्यसको युएन भनेको चाहिँ लचकलाई अथवा भनौँ न त्यो फ्लेक्सिबिलिटीलाई भन्ने गर्छ। खाङदो मजबुती भइहाल्यो। त्यसै गरी नेगुसङ भन्छ, नेगुसङ भनेको चाहिँ अलिकति त्यसको भनौँ न विशेष खालको अथवा भित्री टिकाउपनलाई भन्ने, ने भनेको चाहिँ त्यसको भित्री भागलाई भन्ने, नेगुसङ भन्छ, भित्री भागको चाहिँ अथवा टिकाउपन भनौँ न, एउटा त्यसको चाहिँ बलियोपन, जस्तै खाङदो र नेगुसङ लगभग लगभग उस्तै उस्तै भयो तोर्नु। त्यसै गरी थुकजङ विशेष खालको सङजिल भनेको चाहिँ त्यसको क्वालिटीलाई भन्ने हो। याङसाङ सिकिकी उहे, याङसाङ सिकिँदा भनेको चाहिँ सुधार गर्नु, त्यसलाई चाहिँ अलिकति झनै प्रभावकारी बनाउनु भनेको। वान छेरो, यहाँ अलिकति स्पेसिङ प्रब्लम भयो जस्तो देखियो। वान छेरो कच्चा पदार्थमा थुई फानुन हाल्ने अथवा लगाउने, त्यसमा पसाउने। ख्वाहाक मुल्जिरिना, ख्वाहाक मुल्जिल केमिकल पदार्थ अथवा फोजो भन्छ। ख्वाहाक मुल्जिल केमिकल पदार्थ अथवा फोजो भने चाहिँ कुनै सहायक अथवा त्यसको भनौँ न त एडिसनल मुल्जिल पदार्थलाई चाहिँ भन्छ अरे। भन्नेको के भनेपछि कुनै पनि प्रशोधनको काममा, प्रोसेसिङको काममा त्यसको गुण चेन्ज गर्नको निम्ति, क्वालिटी चेन्ज गर्नको निम्ति, कलर चेन्ज गर्नको निम्ति, त्यसको भनौँ न बलियोपन अथवा मजबुती अथवा त्यसै गरी लचिलोपन चेन्ज गर्नको बनाउनुको निम्ति भनौँ न थप गर्नको निम्ति त्यसमा कुनै केमिकल जन्य चिज वस्तु अथवा सहायक पदार्थ हाल्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ भन्ने कुरा गरेको छ। के भन्छौँ ल त्यसलाई? अहिले योभन्दा अघिल्लो क्वेसनमै त्यसको बारेमा चाहिँ केही छलफल गरेको थिएँ। त्यसलाई भन्छ छमगाजे। के भन्छ? छमगाजे भन्ने गर्छ। अब छप्सी छौल भन्ने कुरा भएन। छप्सी छौल भनेको चाहिँ प्यान तराजुलाई भनेको हो। छुल्जा भनेको चाहिँ टेप मेजर भन्छ, इन्ची टेपलाई भन्ने। अनि वनचेरी चाहिँ कच्चा पदार्थ कुनै सामान बनाउनुको लागि आवश्यक पर्ने एउटा बेसिक तत्त्वलाई भन्ने गर्छ वनचेरी। भनेपछि यो छमगा चाहिँ यसको सही जवाब भयो है त। क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 मा के भनिदिएको छ? खिन खुमसोक चा भनेको छ। खुमसोक चा मयाङ भन्छ। भनेपछि लामो धातुको रुलर जस्तो मोयाङ भने चाहिँ आकार। यो छा भने चाहिँ रुलर अथवा पटेरीलाई भन्ने गर्छ, थाहा छँदैछ होला। लामो खालको फलामको पटेरी जस्तो आकारको। अर्को छ स्लाइड। स्लाइड भने चाहिँ स्लाइड गर्न सक्ने, तलमाथि तल सर्काउन सक्ने स्लाइड वा चुकजङ थुकी। चुकजङ भने चाहिँ त्यसको नापजोक गर्ने, थकी भन्छ। थक भने चाहिँ यो चिउनी अथवा त्यसको यो मुखलाई भन्ने गर्छ है। थक भने चाहिँ मुख अथवा चिउणलाई भन्ने गर्छ, चिउडी भन्छ। थक इस भएर अथवा भएको र छाङवा खान, छाङवा खाँदा भन्छ एकुरेटलाई भनेको हो। एकुरेट खालको छुकजङ्गी नापतललाई अथवा नापतल खानु खाँदा खानु हुन्छ अरे के सम्भव हुन्छ। एकुरेट चाहिँ नापतल त्यसले गर्न सम्भव हुन्छ भनेको। जस्तै अब खिन लामो के अरे खिरी भने चाहिँ लम्बाइ, नेग्याङ भन्छ भित्री भागलाई भनेको छ। अनि त्यसै गरी वेगिङ बाहिरी भागको, भित्री भाग अथवा बाहिरी भागको लम्बाइ अथवा त्यसको थिकनेसलाई भनेको छ। खिबिल भनेपछि यसले भन्न खोजेको चाहिँ के भनेपछि भित्री भागको अथवा बाहिरी भागको, नेगिङ भित्री भाग, वेगिङ बाहिरी भाग। त्यसै गरी खिप भन्छ गहिराई, खिबिरुल गहिराईलाई। छङमिल हाके भने चाहिँ त्यसको विस्तृत विवरण अथवा विस्तृत रूपमा छुकजङ हानुन खिगुइन्दा नाप्ने अथवा त्यो नापजोक गर्ने एउटा उपकरण हो भन्छ। यसमा के भनिदिएको छ भने अलिकति लामो खालको फलामे पटेरी पनि भएको छ। अनि त्यसमा चाहिँ यो पनि भनिदिएको छ कि त स्लाइडर भएको, स्लाइडर र छुकजङ थक भनेको छ। स्लाइडर, यसमा चाहिँ स्लाइडर पनि हुने गर्छ, यो तलमाथि सर्काउन सक्ने भयो र यसमा छुकजङ भनेको चाहिँ नाप्नेवाला थक, यस्तो खालको थक हुने गर्छ यसमा, यस्तो खालको। र यसलाई चाहिँ यहाँनिर बटन हुन्छ, यो तलमाथि यसलाई चाहिँ भनौँ न पुरैलाई चलाउन पनि पाउँछ कि, यसलाई चाहिँ तल पनि ल्याउन मिल्छ, माथि पनि ल्याउन मिल्छ। स्लाइडरलाई भनेको छ। थक भनेको चाहिँ यो दुईटा, यो यसको इम्पोर्टेन्ट मेन भनेको चाहिँ बुझ्नुपर्ने कुरा बनियो क्यालिपर्सको खासमा यो इक्जाम्पल हो। यो तपाईँको चाहिँ थक हुनैपर्ने हुन्छ कि थकले हो खासमा भित्रको भित्री भाग र बाहिरी भागको मोटाइ अथवा गोलाइ नाप्ने काम गर्ने, त्यही भएर चाहिँ थक चाहिँ हुनैपर्ने हुन्छ। यसरी योले चाहिँ भित्री बाहिरी भागको मोटाइलाई नाप्ने गर्छ र यतापट्टि एउटा यसो खालको हुन्छ, यसको पछाडिपट्टि पनि बनाइदिएको हुन्छ यसो खालको। यो बाहिर भागको, योले चाहिँ भित्री भागकोलाई नाप्ने गर्छ, योले भित्री भागको गोलाइलाई नाप्ने, योले चाहिँ बाहिरी भागको गोलाइलाई नाप्ने गर्छ। ठ्याक्कै उल्टो हुन्छ। यो भित्र कुनै चिज वस्तु भनौँ न, जस्तै यो छ कुनै गोलाइ, यो थक अथवा बनियो क्यालिपर्स यो छ हाम्रो, यसलाई यसरी च्याप्यौँ भनेपछि यहाँनिर यसको कुनै भागमा एउटा स्केल दिएको हुन्छ, मेजरमेन्ट हुन्छ, त्यो मेजरमेन्ट अथवा यो अङ्क चाहिँ यहाँ देखाउने गर्छ। अनि यो र योलाई कुनै चिजको गोलाइभित्र यसरी हालिदियो भनेपछि यो भित्री भागको मोटाइ कति छ, भित्री भागको गोलाइ कति छ, त्यो चाहिँ योले नाप्ने गर्छ। ल यत्तिकै छ है। जस्तै यहाँ भनिदिएको छ नेग्याङ र वेगिङ भनेको छ, भित्री भागको व्यास र बाहिरी भागको व्यासलाई भन्न सकिन्छ। भित्री र बाहिरी भागको व्यासलाई चाहिँ अथवा खिप भन्छ गहिराइलाई भनेको छ। त्यसलाई चाहिँ छङमिल हाके एकदम डिटेलमा एकदम सूक्ष्म रूपमा छुकजङ हानुन खिगुइन्दा नाप्ने एउटा खिगु अथवा उपकरण हो भन्छ। के भनिदिएको छ त यसमा अब सही जवाबको रूपमा? अन्य क्यालिपर्स त होला नि होइन, बनियो क्यालिपर्स। त्यसै गरी छन्जा छौल भइहाल्यो, छन्जा छौल चुल्जा भन्छ, चुल्जा अनि ओन्दोगे भनेको छ। छन्जा छौल भनेको चाहिँ विद्युतीय तराजु हो, यसमा अब उसले लम्बाइ नाप्ने काम चाहिँ गर्ने भएन। छुल्जा लम्बाइ नाप्ने काम गर्छ, तर त्यसले चाहिँ भित्री भागको र बाहिरी भागको लम्बाइ गोलाइ नाप्ने काम गर्दैन। ओन्दोगेले लम्बाइ पनि नाप्दैन, गोलाइ पनि नाप्दैन, यसले चाहिँ के तापक्रम मात्रै नाप्ने काम गर्छ। सही जवाब के छ यसको? फनिया क्यालिपर्स भयो, याद गर्नु होला। थक हुनु पर्यो, अनि त्यसै गरी स्लाइडर हुनु पर्यो। यस्ता खालका कुराहरू भयो भने फनिया क्यालिपर्स चाहिँ सही जवाब हुन्छ। अनि क्वेसन नम्बर 4 मा हेरिदिउँ। क्वेसन नम्बर 4 सजिलो छ है, त्यस्तो गाह्रो छैन, पढाउँ त एकचोटि सबैले। ल पढ्नुभयो नि, अनि सवाल जवाब पनि हेरिहालौँ। आन्सर के होला फ्याक्ट पत्ता लगाउनुहोस् त।
ल म पढ्छु अब प्लास्टिक खोमो छल ठिकै प्लास्टिक रबर छल फलाम इत्यादिमा सेङ्सन मित खागोङ सानबेस उत्पादन तथा प्रशोधन गर्ने कम्पनीमा सायङहानन खिगेरो प्रयोग गर्ने मेसिनको रूपमा यर वनचेरीहरू विभिन्न खालका वनचेरी कच्चा पदार्थहरूलाई हाङ्क भने एकमुष्ट सक मिक्स गरेर अनि खिनी धागो मिलाएर चाहिँ अब खिनी भाग ख्युनी धागो छक्का भान छक्का भाँदा भने उपयुक्त हुनु। अनि त्यसै गरी ख्युनिल भन्छ, यो चाहिँ ख्युनियङबाट बनेको छ। ब्यालेन्स त भनौँ सम्म गरी ब्यालेन्स गरी बराबर गरी भनेको ब्यालेन्सिङ हुने गरी, ब्यालेन्सिङ हुने गरी अथवा छक्कापान भन्छ उपयुक्त हुने गरी, दुईटा कुरा छ, ब्यालेन्सिङ र उपयुक्त, सन्तुलन र उपयुक्त हुने गरी। होनाप साङथेरो एउटा मिक्सनको अवस्थाको रूपमा मान्दोलन छाङबिम्दा बनाउने औजार हुन्छ। भनेपछि विभिन्न खालका वनचेरीहरूलाई हाल्ने अनि त्यसै गरी विभिन्न खालका सामानहरूलाई हालेर एकमुष्ट रूपमा मिक्स गर्ने भनेपछि पक्कै पनि के होला त यो छन्युगे भन्छ। र अर्को छ ओन्दोगे, ओन्दोगे तापक्रम अनि छन्युगे त्यसै गरी छकाप्के भन्छ। छकाप्के भने चाहिँ कम्प्रेसर नाप्ने हो। यो चाहिँ यो छन्युगे र छनाप्के भने दुईटा फरक कुरा भयो। छन्युगे भने चाहिँ बिजुलीको करेन्टको प्रवाह नाप्ने, करेन्ट नाप्ने यन्त्र भयो, करेन्ट नाप्ने यन्त्र। अनि छनाप्के भने चाहिँ करेन्टको दबावलाई नाप्ने यन्त्र, करेन्टको दबाव। अब यसलाई चाहिँ सर्टकटमा पनि के भन्छ म बताइदिउँला। यो छन्युगे भने चाहिँ भोल्टामिटरलाई भन्ने हो। छनाप्के भने चाहिँ कम्प्रेसर मिटर, त्यस बिजुलीको कम्प्रेसर कति छ, प्रेसर कति छ, कति चाहिँ यसले कडा खालको बिजुली दिएको छ, बिजुली चाहिँ बग्न त बग्छ, बिजुलीको प्रवाह कति छ, कति कडा छ बिजुली, कति खतरा डेन्जर छ यो बिजुली भन्ने कुराको मापन गर्ने यन्त्रलाई चाहिँ हामी छनाप्के भन्ने गर्छौँ। होनाप्के भने चाहिँ मिक्सर भयो, मिक्सर चाहिँ यसको सही जवाब भयो क्या। चिजवस्तु मिक्स गर्ने, एक मुष्टमा मिक्स गर्ने सामानलाई चाहिँ अथवा त्यस्तो खालको चिजवस्तुलाई अथवा मसिनलाई हामी होनाप्के भन्ने गर्छौँ। अनि क्वेसन नम्बर 5 मा छ, सेकेन्ड लास्ट प्रश्न छ। यो 24, 25, 26 मा आएका प्रश्नहरू नै मैले अघि नै भनिहालेँ। यस्तै खालका प्रश्नहरू परीक्षामा आएको थियो। ती प्रश्नहरूमध्ये केही भाग मैले यहाँ समेट्ने प्रयास गरेको छु। ध्यान दिएर पढ्नु पर्यो, एकदम ध्यान दिएर हेर्नुहोला। खन्सल, त्यसै गरी उइरियो, त्यसै गरी छेजो फुनिआएस। खन्सल भनेको चाहिँ निर्माण कम्पनीहरूलाई, निर्माण क्षेत्रलाई भनेको, उइरियो भनेको चाहिँ कपडा गार्मेन्ट तथा अनि त्यसै गरी छेजो फुनिआएस उत्पादन क्षेत्रमा साइहान खिरिरुल छेनुन प्रयोग गर्ने लम्बाइलाई चाहिँ नाप्ने। अनि त्यसको चाहिँ अर्को छ युएन हान, युएन भने चाहिँ लचिलो हुने भनेको अथवा लचिलो फ्लेक्सिबल खालको छुल भने चाहिँ छुल भइहाल्यो, डोरी भइहाल्यो अथवा लाइन अथवा डोरीलाई भन्ने। यङथेरो लाइनको आकार डोरीको आकारको छुकजङ थोगु इम्नेदा, ध्यान दिनु पर्यो। छुकजङ थोगु भनेको चाहिँ नापजोक गर्ने औजारलाई भनेको। अब निर्माण क्षेत्रतिर, त्यसै गार्मेन्टतिर, त्यसै गरी उत्पादन क्षेत्रतिर चाहिँ प्रयोग गर्ने एउटा लम्बाइ नाप्ने उपकरण जसको चाहिँ डोरी आकारको पनि हुन्छ, जो चाहिँ फ्लेक्सिबल पनि हुन्छ, युएन खालको हुन्छ, त लचिलो खालको हुने गर्छ, पङ्ग्याउने गोलाई त्यसलाई चाहिँ गोलो बनाउन सक्ने, बटार्न सक्ने खालको हुन्छ भन्ने छ। त्यसलाई चाहिँ हामी सिधै छुल्जा भन्ने हो है, छुल्जा भनौँला, टेप मेजर इन्ची टेपलाई भन्ने। अब यहाँ छा पनि दिएको छ, छा भनेको पनि पटेरी स्केल हो, तर छा चाहिँ अब छोटो हुने गर्छ, लामो हुँदैन, त्यो कडा खालको ताकताक खालको हुन्छ, कडा खालको हुन्छ, अनि त्यो युएन खालको चाहिँ हुँदैन अथवा लचिलो खालको हुँदैन। र अर्को छ फनिया खेली बस भन्छ। फनिया खेली बस चाहिँ कहाँ डोरी जस्तो हुन्छ, त्यो बटार्ने कुरै भएन नि। अनि अर्को छ छप्ची छौल भन्छ, तपाईँको लम्बाइ नाप्ने यन्त्र चाहिँ होइन यो। ल क्वेसन नम्बर 6 मा हेरौँ त, यो पनि परीक्षामा आएको प्रश्न हो, ध्यान दिएर हेर्नुहोस् है, एकदम मजाले हेर्नुहोस्। छालबुन खरिना, छालबुन खरी भनेको चाहिँ लामो दूरी अथवा लामो सर्ट डिस्टेन्सलाई भनेको, लम्बाइ छोटो लम्बाइलाई भन्ने। त्यसै गरी छिक्सनुल, छिक्सन भनेको चाहिँ छिक भने छिकचिनबाट सिधालाई भन्ने, छिकचिन, छिक्सन सिधा रेखा। छुकजङ हाल्थे सिधा लाइन अथवा सिधा रेखालाई चाहिँ नाप्ने बेलामा भन्छ, छोटो खालको दूरी अथवा छिटा सिधा रेखालाई चाहिँ नाप्ने बेलामा सायङ प्रयोग गर्ने ताकताक आएको कडा र खोदुन माक्तेरो, खोदुन माक्तेरो भने चाहिँ कडा खालको, कडा र कदा चाहिँ कडा चाहिँ ताकताक भइहाल्यो, खोत्ता भने चाहिँ सिधा अथवा भनौँ न एउटा स्ट्रेट खालको सिधा खालको, माक्ते भने डन्डीलाई भन्ने हो, सिधा खालको पट्टी अथवा डन्डी, यङथे भने चाहिँ आकारको।
छुकजङ दोगु इम्निदा नाप्ने औजार हो भनेको छ। यसमा मुख्य गरी छुल्जा र छामा फरक चाहिँ के हुन्छ भनेपछि छाले छोटो खालको दूरी नाप्ने गर्छ, छोटो भनौँ न 1 फिट आधा फिट 2 फिटको दूरी नाप्ने गर्यो, लम्बाइ नाप्छ र कडा खालको पनि हुन्छ है। माग्ते भनेको चाहिँ लौरो अथवा डन्डी आकारको पनि हुने गर्छ यो। अनि खोदुन माग्ते भनेको छ सिधा, खोत्ता भने सिधा हुनु हो नि त, खोत्ता भने सिधा हुनु, खोदुन माग्ते भने सिधा खालको डन्डी अथवा पट्टी आकारको। अनि हङ्गे ह्याङथे भनेकै छ यहाँनिर आकारलाई भनेको हो। र अर्को चाहिँ ताक्ता खालको भन्छ, ताक्ता खाँदा कडा खालको हुनु अथवा युएन खालको नहुनु। अब हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि यो ताक्ता खालको खोदुन माग्ते भन्छ भने चाहिँ कडा र तपाईँको चाहिँ सिधा पट्टी जस्तो पट्टीको आकार यङथे आकारको छुकजङ दोगु भनिदियो भनेपछि नाप्ने खालको औजार हो भनिदियो भनेपछि सिधै हामीले छा भन्ने पटेरी अथवा स्केललाई भनिदियो। कडा पनि हुन्छ, छोटो पनि हुन्छ, सिधा खालका लाइनहरूलाई नाप्ने बेला पनि प्रयोग गरिन्छ। अर्को चाहिँ छुल्जा भनेपछि तपाईँको चाहिँ युएन खालको युएन यङथे अथवा लचिलो आकारको हुने गर्छ, बटार्न सकिन्छ, त्यसलाई बटारिन्छ नि, गुर्र बटाएर चाहिँ गोलो बनाइन्छ र लामो खालको दूरी नाप्ने गर्छ, 6 फिट 7 फिट 8 फिट 50 फिटको दूरी नाप्ने काम गर्यो। तर छाले चाहिँ खालि 1 फिट 2 फिट 3 फिटको मात्रै नाप्ने काम गर्छ। त्यही भएर यहाँ भनिदिएको छ चालबुन खरी भनेको छ छोटो दूरीलाई भनेको। नाप्ने कुरा आयो, छुकजङ गर्ने औजारको कुरा आयो र छोटो खालको दूरी आयो। त्यसै गरी ताकताक आएको खोदुन माग्दै यङथे भन्ने कुरा आयो भने चाहिँ सिधै हामीले छुल्जा हो भन्ने कुरा, छा हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसको लागि सही जवाब चाहिँ अहिलेको लागि छा भयो। अनि सङफुङ्गी पनि होइन, अनि छुल्जा पनि होइन, प्रेस खिगे पनि होइन है। ल अब हामीले यसमा भएका मिनिङहरूलाई हेरौँ। यो मिनिङहरूलाई मजाले पढौँ। यो मिनिङलाई किन पढ्ने भनेपछि हामीले मुनुवा छम्बो सुरु गर्नुपर्ने हो एकछिनपछि, त्यही भएर हामीलाई चाहिँ मिनिङहरूको खाँचो रहन्छ है। यसमा के भनिदिएको छ मिनिङहरू ध्यान दिएर हेरौँ त। ल छिनवाङ्ग्यङ एनर्जीको बारेमा चाहिँ यो मुनुवा छम्बो है त, वातावरण मैत्री ऊर्जा, वातावरणलाई असर नगर्ने खालको ऊर्जालाई भनेको, जस्तै सोलर पावर, वायु ऊर्जा, जल ऊर्जा, यस्ता खालका चिजवस्तुहरू जस्तै भनौँ न, यिनीहरूले इन्भाइरोमेन्टलाई चाहिँ फरक पार्दैन, असर गर्दैन। डिजल पेट्रोल मट्टीतेललाई चाहिँ हामी छिनवाङ्ग्यङ एनर्जी भन्दैनौँ, त्यसलाई चाहिँ वासक यल्यु भन्ने गर्छौँ, जीवाश्म इन्धन भन्ने गर्छौँ। अनि जलवायुबाट निकालिएको जल के अरे जल ऊर्जाबाट, वायु ऊर्जाबाट, सौर्य ऊर्जाबाट निकालेका विभिन्न खालका ऊर्जाका स्रोतहरूलाई चाहिँ हामी छिनवाङ्ग्यङ एनर्जी भन्ने हो। छिनवाङ्गे वातावरण मैत्री ऊर्जा, जसले चाहिँ वातावरणमा खासै त्यसको युजले वातावरणमा चाहिँ असर नगरोस्। वाङ्ग्यङ इन्भाइरोमेन्ट। अर्को छ मिछिनुन भन्छ, मिछिदा भने प्रभाव पार्नु भनेको, यङयाङ भने प्रभाव, यङयाङुल मिछिदा, मिछिदा भने चाहिँ प्रभाव पार्नु भनेको। अर्को छ छोइसोभा भन्छ, न्यूनीकरणलाई भनेको कम गर्नु, छोइसो हादा न्यून गर्नु, कम गर्नु भन्ने हुन्छ नि त, त्यही भएर छोइसोभा भनेको छ कम गर्ने भनेको। फोहो भने संरक्षण, अनि थो भने चाहिँ सहायता है। र अर्को छ छायन प्रकृति, अदुलसितता प्राप्त गर्न सकिनु अथवा प्राप्त गर्न सक्ने खालको हुनु भनेको। छावन भने स्रोतलाई भनेको, योङ भनेको प्रयोग, अनि त्यसै गरी छिसो खानु खान भन्छ निरन्तर सम्भव भनेको अथवा दिगो सम्भवलाई भनेको। अर्को छ फाङ्सिक तरिका, सेङसन उत्पादन, अनि सेगे विश्व र संसारलाई भनेको, खाकुक भन्छ प्रत्येक देश अथवा विभिन्न देश, सकियो भन्छ तेल पेट्रोललाई भनेको पेट्रोलियम पदार्थ, सक्तन कोइला भइहाल्यो, खासो ग्यास, अनि त्यसै गरी वासकेलले जीवाश्म इन्धन जो चाहिँ डिजल पेट्रोल मट्टीतेल कोइलाहरू हुन्। जीवाश्म इन्धन भने चाहिँ जीवबाट बनेका इन्धनहरू, जस्तै जमुनौँ सयौँ करोडौँ वर्ष पहिला डाइनोसरहरू पुराना ठुला ठुला हेभी हेभी खालका जनावर जो थिए तिनीहरूको मृत्यु, तिनीहरूको चाहिँ अवशेषबाट, भग्नावशेषबाट रासायनिक प्रतिक्रियाद्वारा बनेका इन्धनहरूलाई चाहिँ हामी वासक भन्ने गर्छौँ। सायङ प्रयोग भइहाल्यो। वाङ्ग्यङ फाक्कुई भन्छ, वाङ्ग्यङ भनेको चाहिँ इन्भाइरोमेन्ट, फाक्कुई आधा परिवर्तन हुनु अथवा बदलिनु भनेको, विनाश हुनु भनेको, वातावरण विनाश भन्छ, बदलिएर विनाश हुने, जस्तै अतिवृष्टि, अनावृष्टि, ग्लोबल वार्मिङ, त्यसै गरी हरितगृह ग्यासको इफेक्ट, यो सबै चाहिँ वाङ्ग्यङ फाक्कुईभित्र पऱ्यो कि। क्युफेनमा जलवायु परिवर्तन, थेङ भने चाहिँ सामना गर्नु, त्यसको चाहिँ प्रतिकार गर्ने, अनि खेबाल विकास, त्यसै गरी हिमसुगो इत्ता भने चाहिँ प्रयास गरिरहेको हुनु भनेको, हिमसुदा प्रयास गर्ने। र अगाडि बढ्दै गरौँ हामी। थेयाङ भने सूर्यलाई भन्छ है, फिट भनेको प्रकाश, अनि वार्युङ प्रयोगलाई भनेको छ। थेवाङ्ग्याङ एनर्जी के अरे थेयाङग्वाङ एनर्जी, थेयाङग्वाङ एनर्जी सौर्य ऊर्जा। यो ख्वाङ भन्छ, ख्वाङ भनेको सूर्यको प्रकाशलाई पनि भन्छ है, जस्तै छाग्वाङ भन्छ प्रकाश रोशनी फिट पनि। अनि त्यसै गरी फाराम भनेको चाहिँ हावा भइहाल्यो। उन्दोङ एनर्जी, उन्दोङ बहाव अथवा गति, गतिजन्य ऊर्जा। र अर्को छ फुङन्यक एनर्जी वायु ऊर्जा। अर्को छ मूल पानी, हुरुम बहावलाई भनेको, मूलको हुरुम, मुरे हुरुम भन्छ नि, पानीको बहाव, पानीको फोर्सलाई भन्छ हुरुम, बहाव बग्ने एउटा गति स्पिडलाई भनेको। सूर्य एनर्जी भनेको चाहिँ हाइड्रो पावरलाई भनेको। अर्को छ फादा समुद्र, छोरी भनेको चाहिँ समुद्रको छाललाई भनेको छ, समुद्रको बहाव अथवा छाल भन्छ जो छाल। र अर्को छ फादो, लहर अथवा तरङ्ग, त्यो समुद्रमा कुनै बेला ठुलो छाल आउँदाखेरि त्यसमा एउटा लहर उत्पन्न हुन्छ, तरङ्ग उत्पन्न हुन्छ, त्यो तरङ्गलाई चाहिँ हामी फादो भन्ने गर्छौँ, समुद्री तरङ्ग हो। अनि हेयाङ एनर्जी भनेको छ समुद्री ऊर्जालाई भनेको छ। छिगु नेबु भन्छ धरतीको भित्री भाग, छिगु भनेको धरतीलाई भनेको, नेबु भनेको चाहिँ भित्री भाग, यल भनेको ताप भइहाल्यो। र अर्को छ छियल एनर्जी, भूतापीय ऊर्जा, धरतीको तापबाट निकालिएको ऊर्जा, धरतीभित्रपट्टि म्याग्माहरू हुन्छ, त्यो म्याग्माबाट जो ताप कम्प्रेसर आउँछ त्योबाट नि ऊर्जा निकाल्ने गर्छ। छोगी भन्छ सुरुवाती, सल्छी भनेको जडान अथवा इन्स्टलेसनलाई भनेको, फियुङ खर्च, नोफा भनेको चाहिँ उच्च भएर नोप्ताबाट बनेको छ नोफा, आ अ य हे लाग्दाखेरि चाहिँ ए र भन्ने हुन्छ। ख्यङजे छक भन्छ आर्थिक अथवा एउटा भनौँ न आर्थिक रूपमा भनेको, फुदाम भनेको चाहिँ भार अथवा लोड अथवा बोझले भनेको। उनियम सञ्चालन, नातको भन्छ कम भएर भनेको। मुछेहान भनेको चाहिँ यो मुझेहान, छेहान र मुझेहान भन्छ दुईटा एकअर्काका विपरीतार्थक शब्दहरू। असीमित, मु भनेको नेगेटिभ, असीमित। छाङजम, छाङजम भनेको चाहिँ सकारात्मक पक्ष, तोहान त्यसै गरी। अनि खोगाल भन्छ समापन अथवा रित्तिने कामलाई भनेको खोगाल। अनि माक्को भनेको चाहिँ माक्ताबाट भनेको छ, मैले यसमा क्रिया भन्दा पनि त्यो ग्रामर रहेको टुक्राहरू सबै जोडिदिएको छु। माक्को रोकेर अथवा त्यसलाई ब्लक गरेर भनेको। पेन्सिल गाँसो भनेको चाहिँ हरित गृह ग्यास, अनि साथसाथै लास्टमा छुर्य भनेको चाहिँ घटाएर भनेको। अनि यहाँ चाहिँ फेरि हेरिदिउँ हामी, खुब्य खान तीव्र स्पिड फास्टली भनेको। अर्को छ छेनान प्राकृतिक प्रकोपलाई भन्ने। अनि थेबी हादा तयारी गर्नु, थेबी भने तयारी प्रिपेरेसन, छन सेगे पुरै संसारलाई भनेको छ। अनि छेसिङ एनर्जी नवीकरणीय ऊर्जालाई भनेको, छेसिङ भने चाहिँ छे भने पुनः, सेङ भने चाहिँ उत्पादन, एनर्जी भने चाहिँ एनर्जी भइहाल्यो। अनि छ थान्सो छङछेक भन्छ, छ भनेको न्यून, थान्सो भने चाहिँ कार्बनलाई भन्ने गर्छ, छङछेक भनेको नीति अथवा पोलिसीलाई भनेको, न्यून कार्बन पोलिसी, छ थान्सो छङछेक। छिगु उन्नान्भा, छिगु धरती अथवा पृथ्वी, उन्नान्भा भने चाहिँ तापक्रम अथवा त्यसको चाहिँ वार्मिङलाई भनेको छ, जसलाई चाहिँ हामी ग्लोबल वार्मिङ भन्ने गर्छौँ अथवा धरतीको तापक्रम, धरतीको अथवा पृथ्वीको तापक्रमको वृद्धि भनिएको छ। अनि यहाँ चाहिँ छुफम भन्छ, छुफम भने चाहिँ मुख्य छुयो र फम्जेबाट भनेको छ, छु भने चाहिँ मुख्य, फम्जे भने चाहिँ अपराध दोष, छुफम भने चाहिँ मुख्य दोषी भन्ने। थान्सो फेजुल भन्छ कार्बन डाइअक्साइडको अथवा कार्बनको उत्सर्जन अथवा निकाल्ने कामलाई भन्ने। नोर्यक प्रयास अथवा मेहनत। त्यसै गरी फुङ हाय भन्छ, फुङ हादा भने चाहिँ के भन्छ जवाबदेही हुनु अथवा फुङ हादा त्यसको चाहिँ उत्तरदायी हुनु, जवाबदेही हुनु भनेको, त्यसै अनुरूप हुनु भनेको। कियप भने चाहिँ उद्योग कल कारखाना। इएसजी ख्यङयङ भन्छ, ख्यङयङ भने चाहिँ व्यवस्थापनलाई भनेको, इएसजी भने चाहिँ इन्भाइरोमेन्ट सोसियल गभर्मेन्ट अथवा वातावरण, सामाजिक वातावरणको एउटा सरकारलाई भन्ने, जसले चाहिँ इन्भाइरोमेन्टलाई स्वच्छ र वातावरण भनौँ न एउटा समाजलाई चाहिँ स्वच्छ सफा र हराभरा राखिराख्ने सरकारको नीति नियमलाई भन्ने हो। जो चाहिँ अब कोरियामा पनि उद्योग कल कोरिया मात्रै नभए विश्वले भनौँ न उद्योग कल कारखानाहरूबाट चाहिँ निस्केका विभिन्न खालका धुलो धुवाँ फोहोरहरूलाई कमसे कम गर्नुको निम्ति इएसजी पोलिसी लागू गरेको हुन्छ, ताकि उद्योग कल कारखानाले चाहिँ यस्ता धुलो धुवाँ ननिकालुन्, समाज र इन्भाइरोमेन्टलाई क्लिन गर्ने एउटा नीतिलाई भन्ने इएसजी।